भजन मण्डल सच्चाई केन्द्र नेपालका प्रमुख आदरणीय प्रकाश सर र आदरणीय सुशीला म्याडममा मेरो हृदयदेखि उच्च सम्मान, साथै पिताको भरिपूर्ण आशिष। यहाँले लामो ड्युटीलाई पनि फोटो बनाएर यो कतार जस्तो ठाउँमा होइन, यो मैले मात्रै खाएर हुँदैन, सबैले खानुपर्छ, किनकि मैले मात्रै चाखेर हुँदैन, सबैले चखाउनुपर्छ, किनकि मैले मात्रै पाएर यो उद्धार होइन, अरूले पनि पाउनै पर्छ भनेर यो स्वच्छ मन बनाएर होइन, यो कतारको मरुभूमि जस्तो ठाउँमा पनि एकदम सबैलाई होइन, कतारको वल्लो छेउदेखि पल्लो छेउसम्म रहनुहुने सम्पूर्ण जनहरूलाई पनि उद्धार पाउन् भन्ने मनसाय बोकेर यो के अरे गल्फ शाखा दोहा कतारका उजागर आदरणीय प्रकाश के सरी राजु शर्मा मेरो हृदयको उच्च सम्मान, साथै दुवै म्याडमहरूमा पनि मेरो उच्च सम्मान, साथै पिताको भरिपूर्ण आशिष। ईश्वरलाई धन्यवाद येशू प्रभुको नाउँमा। परमेश्वरले जीवनमा धेरै ठुलो ठुलो काम गर्नुभएको छ। मेरो जीवनमा पनि परमेश्वरले ठुलो ठुलो काम गर्नुभएको छ, तर परमेश्वरलाई चिनेको म मेरो आफ्नै कारणले हो, किनकि म पनि दुःख र दलदलमा थिएँ। तर जब मैले रायोको जस्तो सानो दानाको विश्वास गरेर के नै हुन्छ भनेर मन बोकेर म जब परमेश्वरमा गएको थिएँ, परमेश्वरले मेरो जीवनमा चिन्ह र चमत्कारको काम गर्नुभएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। र गयो भन्नुपर्दा त परमेश्वरले जीवनै दिनुभएको छ। योभन्दा जीवनको सबभन्दा ठुलो गवाही हो। पिताले जान्नुहुन्छ, पिता जान्नुहुन्छ, बुझ्ने। त्यही भएर हामीले चाहिँ माग्नुपर्छ, पिताले चाहिँ कुन चिजको के खाँचो छ भनेर पिताले आफ्नो सन्तानलाई आफूले जानेर दिनुहुन्छ। ईश्वरलाई धन्यवाद येशू प्रभुको नाममा। र मेरो परमेश्वरले मेरो जीवनमा गर्नुभएको गयो भन्दा यो एक महिनाभन्दा अगाडि नै चाहिँ मेरो दाहिने खुट्टामा यो कम्मरदेखि तल एकदम दुखिरहेको थियो, घुँडीको त्यो घुँडादेखि माथि र कम्मरदेखि तल एउटा खुट्टामा यस्तो दुखिरहेको थियो कि, तर मैले कहिले पनि हस्पिटल पनि गएन र हस्पिटलको दबाई पनि मैले युज गरेन। तर एक मलाई त सोचेको थिएँ होइन, परमेश्वरले सायद अब डक्टरको मुखमा इस्तेमाल गरेर सायद मेरो जीवनमा के अरे गवाई दिनको निम्ति होला भनेर मैले यो मन बनाएको थिएँ। तर त्यो रहेनछ, किनकि हाम्रो सोचाइ र परमेश्वरकोमा सोचाइमा धेरै अन्तर फरक छ होइन। किनकि पिताले जान्नुहुन्छ। जब म परमेश्वरसँग प्रार्थना गर्दै गएँ, एकदम माग्दै गएँ, परमेश्वर पिता मलाई पनि यो ठिक बनाउनु पर्छ पिता, हरेक चिन्ह र चमत्कारको काम त हजुरले हरेकको जीवनमा गर्नुभएको छैन, मेरो जीवनमा पनि पिताले गर्नुहुन्छ भन्ने एकदम ठुलो आत्मविश्वास गर्दै परमेश्वरसँग मागेको थिएँ होइन। परमेश्वरले साँच्चै नै अस्तिको हप्ता महिमा गरेर गएपछि त मलाई त त्यो दुख्ने नि कता गयो के गर्ने मलाई थाहै थिएन कि ईश्वरलाई धन्यवाद येशू प्रभुको नाउँमा। किनकि पिताले एकदम जान्नुहुन्छ, त्यही भएर पिताले एकदम बुझ्नुहुन्छ हाम्रो समस्या के हो भनेर पितालाई पहिले थाहा हुन्छ। हामीले किनकि माग्न जानुपर्छ, तपाईँले हामीले विश्वासद्वारा नै माग्ने हो। हामीले विश्वास गऱ्यौँ भने परमेश्वरले जीवनमा ठुलो ठुलो काम गर्नुहुन्छ। ईश्वरलाई धन्यवाद येशू प्रभुको नाममा। किनकि अन्तर्यामी परमेश्वरमा हरेक कुरा सम्भव छ। हामी मनुष्यले र हामीले चाहिँ गरेको कुरा, हामीले गरेको कल्पनामा भन्दा उहाँको कल्पना धेरै फरक छ। ईश्वरलाई धन्यवाद येशू प्रभुको नाममा। परमेश्वरले किनकि जब एउटा सानो बच्चा जब रोयो भने उसको आमालाई सबै कुरो थाहा हुन्छ कि मेरो बच्चाले यो चिज मागेको छ भनेर। जब हामी परमेश्वरसँग पनि एकदम भर र विश्वासमा हामी माग्दै गयो भने विश्वासले पिताले एकदम दिनुहुन्छ। ईश्वरलाई धन्यवाद येशू प्रभुको नाममा। किनकि पिताले वचनमा पनि भन्नुभएको छ, यो मेरा सन्तान तिमीले आफ्नो मनलाई कहिले पनि धैर्य र धारणा गरेर तिमी मेरो राज्यमा अगाडि बढ, म तिमीलाई मेरो राज र रहस्य गुप्तको कुराहरू सिकाएर म तिमीलाई अझै अगाडि बढाउनेछु र उच्च स्थानमा राख्नेछु भनेर पिताले यो वचन छोड्नु भएको छ। यसले सबैजनाले होइन एकदम मनदेखि नै विश्वास गर्नु कि महिमा नै हाम्रो निम्ति पिताले यो माहौल जुटाउनु भएको छ भने हामीले नै यो मनलाई पनि एकदम तयार गरेर र हामी सबैले एकदम सुन्ने पनि जीवनमा लागू पनि गर्नुपर्ने हुन्छ। कसको मुखबाट कस्तो वचन आउँछ, कसको मुखलाई इस्तेमाल गरेर पिताले कुन चाहिँ वचन दिनुहुन्छ, त्यो एउटा मात्रै वचन हजुरले हृदयमा राख्नुभयो भने पिताले हामीलाई धेरै बहुतायतको जीवन दिनको लागि पिता एकदम तयार हुनुहुन्छ। ईश्वरलाई धन्यवाद येशू प्रभु नाममा। हुन्छ, परमेश्वर मुख र मेरो मुखलाई इस्तेमाल गरेर होइन यति नै बोल्न चाहनुभयो र म परमेश्वरले मेरो जीवनमा गर्नुभएको गवाईद्वारा सम्पूर्ण यहाँ जति पनि परमेश्वरको असल सन्त लिडरहरूमा होइन, घर परिवार फ्यामिलीमा होइन, व्यापार बिजनेसमा जति पनि घटी कमी कमजोरी छ एकदम पिताले उन्नति र प्रगतिमा राखिसक्नुभयो। ईश्वरलाई धन्यवाद येशू प्रभुको नाममा। र आजको प्रोग्रामलाई धेरै कार्यक्रम हाम्रो म्याडममा पनि पिताको भरिपूर्ण आशिष, साथै मेरो हृदयदेखि नमस्कार। ईश्वरलाई धन्यवाद येशू प्रभुको नाममा।